रुद्र प्रभात, चुलाचुली 4 आइतबारे मेरो घर।
अहिले यो ऐना पोखरीमा महोत्सव लागिरहेको छ, के छ तपाईँ कतिको आउनुहुन्छ यो महोत्सवमा?
आउन चाहिँ अत्यन्त धेरै मन हुँदाहुँदै पनि मेरो आफ्नो व्यक्तिगत समस्या होइन, पेसाप्रतिको कारणले गर्दाखेरि पनि बिचमा म आफ्नो घरमै नभएको, बाहिर रहेकोले गर्दा आइपुग्न भ्याइनँ। तैपनि यो गत साल पनि एकदमै उत्साहको साथ लागेको मेला र यसपालि पनि उत्साहको साथ लागेको छ र सबैजना हामी वास्तवमा आउनै पर्ने हो।
लागेको हाम्रो सानो समृद्धि बहिनीको नृत्य, यो गीत गाउने कलाकारलाई तपाईँहरूले प्रत्यक्ष हेर्न चाहनुहुन्छ भने हाम्रो भोलि 11 गते
स्थानीय स्तरको पर्यटकीय क्षेत्रहरूको विकासका लागि आउनै पर्ने पनि हो र उपस्थिति राम्रै देखिरहेको पनि छ।
तपाईँ आजको माहौल हेर्दाखेरि के कस्तो छ, कतिको रमाइलो, कस्तो उत्साहजनक के पाउनुभयो?
हाम्रो राष्ट्रिय कलाकार दुर्गेश थापा भोलिको हाम्रो मुख्य आकर्षण हुनुहुनेछ भने हाम्रो अन्तिम दिन 12 गते राष्ट्रिय गायिका राष्ट्रिय स्तरमा ख्यातिप्राप्त गायिका मेघना राईज्यू हुनुहुन्छ।
होइन, ठिकै छ, उत्साह भइरहेको छ। स्थानीय कलाकारहरूले प्रस्तुति दिइरहेका छन्। अब राष्ट्रिय कलाकार वर्षा राउत आउने तर्खरमा होइन आइपुगेको छैन, तैपनि दर्शकहरू छरिएर रहेकाले गर्दा त्यत्रो धेरै नदेखिएको, तर कलाकार, मुख्य कलाकार आइसकेपछि पक्कै पनि दर्शकहरूको भिड स्टेजतिर हुनेछ।
र अबको केही बेरमै हाम्रो आजको प्रमुख आकर्षण आस्था राउतजीको प्रस्तुति हामी हेर्ने नै छौँ। र अबको पालो भने आफ्नो प्रस्तुति लिएर आउनुहुँदैछ सन्जोग
अहिले सबैतिर खेलाउनातिर अथवा यता स्टलहरूतिर दर्शकहरू भएकोले गर्दा कमी जस्तो देखिन्छ, तथापि दर्शकहरूको राम्रै उपस्थिति देखिएको छ अहिले।
नरेश श्रेष्ठज्यू, उहाँलाई म कृपया मञ्चमा निम्त्याउँदछु।
जस्तो यो मेला व्यावसायिक हिसाबले, व्यापारिक हिसाबले के कस्तो, कतिको फलदायी बनिरहेको छ, के लाग्छ तपाईँलाई?
नरेश श्रेष्ठज्यू। र त्यसपछि
व्यापारिक दृष्टिकोणले नै चाहिँ त्यत्रो धेरै उच्चतम फाइदै होला भन्ने जस्तो चाहिँ मलाई लागिरहेको छैन।
सन्जोग नेम्बाङज्यूलाई पनि आफ्नो प्रस्तुतिको लागि तयारी अवस्थामा आइदिन म अनुरोध गर्दछु।
तथापि यो एउटा
र अबको पालो डान्स हेर्ने होइन त,
यो क्षेत्रको प्रवर्धनका लागि चाहिँ यसले निकै राम्रो प्रभाव पार्छ, किनभने राष्ट्रिय कलाकारहरू त धेरै आइसकिसके, उनीहरूसँगै आउँदाखेरि पनि यो जङ्गल बिचमा आएर जङ्गलभित्र यत्रो महोत्सव हुनु अनि त्यसले एउटा सामाजिक रूपमा अहिले त्यस्तो विकृतिहरू पनि देखिएको छैन।
र हाम्रो धमाकेदार डान्स लिएर आउनुहुँदैछ नरेश श्रेष्ठज्यूलाई, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
त्यसले गर्दाखेरि पनि यसले सकारात्मकै सन्देश बोकेर जान्छ भन्ने लागेको छ मलाई चाहिँ।
सामाजिक रूपमा यो मेलाले, यो महोत्सवले सकारात्मक सन्देश दिन्छ भन्ने तपाईँको भनाइ।
पक्कै पनि सकारात्मक सन्देश दिनुपर्छ, किनभने अहिलेका युवाहरू इन्टरटेनमेन्टमा पनि धेरै छन्, तर इन्टरटेनमेन्ट हुँदै गर्दाखेरि पनि जस्तो हामीलाई जुन एउटा आरोप आउँथ्यो, यो हाम्रो पेल्टीमारी, विशेष गरेर पेल्टीमारीलाई जुन आरोप आउँथ्यो, त्यो आरोपलाई चिर्न चाहिँ गत साल पनि 8-10 दिनको मेलामा कुनै त्यस्ता नकारात्मक क्रियाकलापहरू भएनन्। यो पटक पनि आजसम्ममा 8औं 10औं दिन भयो, 10औं दिनसम्म कुनै पनि त्यस्ता नकारात्मक क्रियाकलापहरू भएको छैन। अझै पनि 2 दिन उता लम्बिएको भन्ने आयोजकहरूले अनौपचारिक जानकारी गराएका छन्। त्यो भएकोले गर्दा मलाई लाग्छ युवाहरूले पनि बुझ्नुपर्छ, अब हामी सचेत हुनुपर्छ, यस्ता कुराहरूले हामीले गाउँको विकासका लागि सहजता प्रदान गर्नुपर्छ भन्ने कुरा युवाहरूलाई परेको हुनुपर्छ भन्ने मलाई लागेको छ।
आयोजकलाई के भन्न चाहनुहुन्छ तपाईँ?
आयोजकलाई अब अलि धेरै साजसज्जातिर भन्दा पनि हामीले अलिक आकर्षण, दर्शकहरूको आकर्षणलाई बढाउनका लागि कलाकारहरूलाई पनि अलिक बेलैमा, जस्तो अहिले हामी लगभग लगभग 11को हाराहारी भयो, मुख्य कलाकार आइपुगेकै छैनन् होइन। यो चाहिँ 7-8 बजीतिरै मुख्य कलाकार आइदिने गरी सधैँको व्यवस्थापन गर्ने हो भने चाहिँ दर्शकहरूले पनि अलिकति शास्ति भोग्नु पर्दैन थियो होला। 9-10 बज्दा 11 बज्दा कलाकार आएपछि दर्शकहरू 12-1 बजीसम्म बस्नुपर्ने अवस्था रहन्छ, त्यसले चाहिँ अलिक समस्या हुन्छ। त्यसले गर्दा मुख्य कलाकारलाई अलिक बेलैमा ल्याउने गरी त्यही किसिमको सूचना सम्प्रेषण गरेर सूचना पठाउँदै गर्दा हामीले एडभर्टाइजहरू लिएर जाँदै गर्दाखेरि पनि समय निर्धारण गरेर यो समयमा आइपुग्छन् भन्ने कुरा दिन सकियो भने अलि राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
हुन्छ, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
परिचय दिनुहोस् न।
आइसक्नु भएको छ हाम्रो ख्याति प्राप्त गायिका, हाम्रो नेपालको छोरी,
नमस्कार, म डिपी अधिकारी, चुलाचुली 3 नम्बर वार्ड।
अहिले ऐना पोखरी महोत्सव लागिरहेको छ, तपाईँ कतिको आउनुहुन्छ यो महोत्सवमा?
नेपालको चेली आस्था राउतज्यूको यस हाम्रो चुलाचुलीको सुन्दर भूमि ऐना पोखरीमा उहाँको आगमन भइसकेको छ र अबको केही बेरमै हामी उहाँको बेजोड प्रस्तुति हेर्ने नै छौँ।
नमस्कार, म प्राय जे दैनिक जस्तो म यो महोत्सवमा आइरहेको छु र माहौल हेर्दाखेरि आजको माहौल हिजोको भन्दा अझै केही राम्रो माहौल र हाम्रो आस्था राउतजीलाई हेर्नलाई धेरै दर्शकहरू एकदम उत्साहका साथ आउनुभएको छ।
उहाँले भरपुर मनोरञ्जन दिनुहुने नै छ र त्यतिन्जेलको लागि अब एउटा हामी अन्तिम एउटा
र
जस्तो यहाँ विभिन्न यहाँ स्थानीय परिकारहरू पनि पाइन्छ, ती परिकारहरू के के उपलब्ध छन्, केही तपाईँलाई जानकारी छ भने बताइदिनुहोस् न।
गायन प्रस्तुति हाम्रो स्थानीय कलाकार सन्जोग नेम्बाङज्यूको प्रस्तुति पश्चात हामी आजको हाम्रो प्रमुख आकर्षण राष्ट्रिय गायिका आस्था राउतज्यूको प्रस्तुति हामी हेर्ने नै छौँ र भरपुर मनोरञ्जन लिने नै छौँ र अन्तिमसम्म रहेर हामीलाई साथ दिनुहुनेछ भन्ने हाम्रो भगवान रूपे दर्शक महानुभावहरूमाझ हामीले आशा व्यक्त गरेका छौँ।
यहाँ स्थानीय परिकारहरू, यहाँको जे लोकल परिकारहरू धेरै आइटमहरू पाएको छ, जस्तो वाचिपादेखि लिएर यहाँका स्थानीयहरूले प्रयोग गर्ने धेरै परिकारहरू यहाँ पाइन्छ र त्यसको अब अनुभव र टेस्ट चाहिँ दर्शकहरूले आफै गएर लिनुभयो भने त्यसको स्वाद पाउनुहुन्छ भन्ने भन्न चाहन्छु।
जस्तो यो मेला महोत्सव लाग्दाखेरि यहाँका स्थानीयवासीहरूको केही आर्थिक उपार्जन, आर्थिक चाहिँ अलिकति सुदृढ हुने त्यस्तो केही सम्भावना छ, पाउनुहुन्छ तपाईँले?
अब अहिले कोरोना कालदेखि यता आर्थिक स्थिति एकदम कमजोर भएको अवस्थामा व्यापारीहरूले केही समय यो मेलाको 10-12 दिनको समयमा केही थोरै भए पनि आर्थिक उपार्जन गर्नुहुनेछ र हाम्रो यो जुन ऐनापोखरी महोत्सवको समितिले पनि सम्भवतः घाटा नहोला भन्ने चाहिँ अब नाफै भन्न त सकिँदैन, जानकारी नआउन्जेलसम्म, मेला नसकिन्जेलसम्म सम्भवतः घाटा नहोला भन्ने हामीले अपेक्षा गरेको छौँ।
हजुर, अन्त्यमा आयोजकलाई के भन्न चाहनुहुन्छ?
आयोजकलाई धेरै धेरै धन्यवाद, अझै सुधार्दै लानुहोस्, फेरि पनि यसरी महोत्सव गर्न सकियोस् भन्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद।